जादु छुट्टै भो, जो बलले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया। जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो।
Falling in love, shining in love, love for you is forever. Falling in love, shining in love, love for you is forever.
चाहना यस्तै हो कि माया हो यो मेरो बहाना, तिमी हौ कि भावना हो यो मेरो।
यो मनले त्यो मनसँग माया गाँस्ने भो, मनभित्र गहिराईमा माया। देवी देउता भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो।
Love for you is forever. Falling in love, shining in love, love for you is forever.
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जो बलले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया। जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो।
राति चन्द्रमा जति आउनु हजुर पन्ध्रमा, बिहानी फुल हाँस्यो।
For you is forever.
कति आउनु हजुर।
For you is forever.
बिहानी फुल हाँस्यो।
For you is forever.
कति आउनु हजुर।
For you is forever.
गाइज यस्तो बाटो अप्ठ्यारो छ कि महाकसम भन्नु के यार, यस्तो अप्ठ्यारो लाग्छ कि यो बाटो हिँड्नै मन लाग्दैन कि। त्यही भएर आज त खासै धुलो छैन र, नत्र त यति धुलो हुन्छ कि यहाँ यो बाटो त हिँड्नै सक्दैन कि, यस्तो धुलो हुन्छ कि। नत्र हामी चाहिँ उता घुमेर जान्थ्यौँ होइन उताबाट, आज किनकि अलि छिटै पुग्नुपर्ने कारणले गर्दाखेरि है यो बाटो एकदम हेर्नु न बेकार छ कि। अहिले त अलि राम्रो भएछ, योभन्दा पहिला त एकदमै खाल्टो र खुल्टी, खाल्टो र खुल्टी, एकदम बेकार के बाटो यहाँ। यो गर्मी महिना त यहाँबाट हिँड्न सकिन्न नि गाइज, लास्टै धुलो उडेर बाबा पुरै आँखै देखिन्न धुलोले। त्यही माथि झन् गाडीहरू एकदम स्पिड कुदाएर पुरा यो टिप्परहरूले त विपत्त विपत्त गर्छ। जाडो पनि लास्टै जाडो बढिराखेको छ है गाइज। यो बाटो त स्पिड कुदाउनै सकिन्न, लगभग तपाईँको 40-30को हाराहारीमा पनि जान सकिन्न कि, यस्तो छ। एकैछिनपछि जक्सन आइहाल्छ, एकैछिनपछि जक्सन आइहाल्छ, फेरि त्यस्तै रड्डी बाटो आइहाल्छ, अनि कहाँबाट जाओस् त यार। लगभग तपाईँको 13 किलोमिटरमा चाहिँ लगभग आधी घन्टामा त बढ्तै लाग्छ। यहाँ बुटोलबाट हामी चाहिँ 13 किलोमिटर, लगभग 13 किलोमिटर नै होला शीतलनगर। हेर्नु न अहिले त धेरै राम्रो रहेछ न त, यस्तो खाल्टा र खुल्टी, खाल्टा र खुल्टी थियो कि यहाँ त। अगाडि हिँडेको हाम्रो दाइ भाउजूलाई भेटाइसक्यो हामीले, किनकि हामी धेरै पछाडि थियो नि त, किनभने हाम्रो अलिकति बाइकमा समस्या आयो, त्यस कारणले गर्दाखेरि अलिक पछाडि नै थियो, हामीले भेटाएँ। हाम्रो दाइले फेरि यस्तो सोलो कुदाउँछ कि महाकसम मलाई लास्ट 25 हो कि, 25 20 25 त्यहाँभन्दा हान्दैन, अलि हान्नु हो भनेको। अब झन् यो बाटोमा त कहाँ हान्न सकिन्छ त नि, सकिन्न नि त। लास्टै लास्टै कचरो बाटो छ यहाँ त, 20-25 मात्रै हो। कहिले भन्ने हो यार महाकसम यो बाटो यार बनेर मजाले गुर्र हिँड्न पाउने हो गाइज। पहिला पहिला त मैले 8 मिनटमा पनि पुग्थेँ कि बुटोल, हामी पहिला पहिला त्यो शीतलनगरबाट नि 8 मिनटमा पुग्थ्यो कि बुटोल, त्यस्तो थियो बाटो पनि है। यो अहिले बाटो बनाउने भएको भएर चाहिँ अब हिँड्नै सकिन्न। त्यही हो, 25 30 40, 25 30 40। गाइस भन्दै लाइक सब्सक्राइब गर्न नभुल्नु होला। त्यही नजिकै रहेको घन्टीलाई पनि गुन्डुङ गुन्डुङ गरेर थिच्न नभुल्नु होला। यसै गरी साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु है त। भन्दै